दोलखाको बैतेश्वर गाउँपालिका 2 स्थित दोलखा बहुउद्देश्यीय कृषि सहकारी संस्था लिमिटेडले विगत 11 वर्षदेखि कुनै पनि साधारण सभा नगरी नागरिकलाई गुमराहमा राखेर लाखौं रकम हिनामिना गरेको पाइएको छ। नेकपा एमाले बागमती प्रदेश सदस्य समेत रहेका धर्मेन्द्र मोक्तान अध्यक्ष रहेको दोलखा बहुउद्देश्यीय कृषि सहकारी संस्था त्यहाँका किसानलाई लक्षित गरेर स्थापना गरिएको हो। तर बैतेश्वर गाउँपालिकाका कृषकहरूको जीवनयापनमाथि उक्साउने उद्देश्य राखिएर खोलिएको सहकारी नेताहरूको दुइनो गाई बनेको छ। 2050 सालमा 25 देखि 30 जना गाउँले बुद्धिजीवीहरू मिलेर स्थापना गरेको यो सहकारीमा एमाले नेता धर्मेन्द्र मोक्तान अध्यक्ष बने। यता सर्वसाधारण नागरिकले आफ्नो गाँस काटेर जम्मा गरेको रकम कर्मचारीसँगको मिलेमतोमा सहकारी सञ्चालकहरूबाटै दोहन हुँदा आम बचतकर्ता अहिले घरको न घाटको अवस्थामा पुगेका छन्। उनीहरू अहिले भेला भएर आफ्नो पैसा फिर्ता गर्न हार गुहार गरिरहेका छन्।
पाङ्गो फोक्नु होइन,
सहकारीको अध्यक्ष मोक्तान बनेपछि सञ्चालक समिति सहित कर्मचारीले आफ्ना आफन्त, नातागोता तथा कार्यकर्तालाई भर्ती गरेर नागरिकले रगत पसिना चुहाएर जसोतसो जम्मा गरेको 76 लाख भन्दा बढी रकम झ्वाम पारिएको देखिएको छ। विगत लामो समयदेखि सर्वसाधारण नागरिकले जम्मा गरेको रकमबाट ऋण त परको कुरा, उनीहरूले जम्मा गरेको सामा समेत निकाल्न पाएका छैनन्। बारम्बार आफूले जम्मा गरेको रकम झिक्न जाँदा नदिएपछि अध्यक्ष र कर्मचारीले अनेक बहाना गर्ने गरेको पीडितहरूको गुनासो छ। तर अहिले सञ्चालक समितिले रकम हिनामिनाको सम्पूर्ण आरोप कर्मचारीको टाउकोमा थोपारिदिएको छ। यसबारे हामीले सहकारीका अध्यक्ष धर्मेन्द्र मोक्तानसँग बुझ्दा उनले केही रकम फिर्ता दिइसकेको र बाँकी रकम केही दिनभित्र दिने सहमति भएको बताएका छन्।
खासमा भएको त अब त्यस्तै हो, त्यहाँ पैसा दुईजना कर्मचारी थियो हाम्रो।
हजुर।
दुईजना कर्मचारी साथीहरूले पैसा मासेको रहेछन्।
हजुर।
त्यहाँ साथीहरूले चाहिँ अब त्यही हिसाब किताब हेर्छु भने हामीले हेर्न दिएका थियौँ।
ए हजुर।
अनि त्यहाँ 76 लाख चान्चुन पैसा निस्क्यो। 26 गते दिन्छु भनेर चाहिँ उनीहरूले कागज लेखेको, वडा अध्यक्ष हाम्रो त्यहाँ श्याम तामाङ भन्ने हुनुहुन्छ।
हजुर।
उहाँको रोबरमा कागज लेखेर हामी दुईजनाले मासेको हो, आधी आधी तिर्छु भनेर उनीहरूले चाहिँ।
ए हजुर।
अनि आधी आधी भनेको कति भयो, 38 लाख भयो के अरे दुईजनाले एकजनाले। अनि 20-20 लाख चाहिँ अब हामीलाई क्यास चाहिन्छ दुईजनाबाट, अनि बाँकी पैसा चाहिँ तिमीहरूको नाममा ऋण कायम गरेर पर्छ भनेको थियो।
हजुर।
त्यही मिनी साधारण सभा पनि गरेको थियो हामीले।
त्यसो त कर्मचारी शम्भु विश्वकर्मा र सुनबहादुर तामाङले पञ्च भेलामा रकम दुरुपयोग गरेको मौन स्वीकार गरेका थिए। ठूलो रकम हिनामिना गरेको तथ्य खुलेपछि सञ्चालक समिति र कर्मचारीले बन्द कोठाभित्र बसेर कागजी प्रमाणहरू नष्ट गर्ने प्रयास गरे पनि उनीहरूको प्रयास असफल भएको बचतकर्ताको भनाइ छ। स्थानीयको निरन्तर खबरदारीपछि आन्तरिक लेखा समितिले तयार पारेको प्रतिवेदन अनुसार 76 लाखभन्दा बढी रकम हिनामिना भएको तथ्य प्रमाणित भइसकेको जनाउँदै यसमा मुख्य दोषी सञ्चालक समिति नै रहेको वडा अध्यक्ष श्याम तामाङको भनाइ छ। असार 2 गतेभित्र बचतकर्ताको रकम फिर्ता नभए कानुन बमोजिम कारबाही हुने पनि अध्यक्ष तामाङले बताए।
एउटा कुरो के हुन्छ, मैले के भनिसकेको छु नि, आज छ नि पैसा छैन, उहाँहरूले भागा माग्दैछ। यहाँ सुन्नुहोस् है, उहाँले भने जस्तो एक महिनाभित्र सबै तिर्ने भनेर उहाँहरूले के अरे भागा माग्यो भने आज के हुन्छ नि, यहाँ सुन्नु, तपाईँहरूलाई सबै सेयर सदस्यहरूलाई हामी माइनेट उठाउँछौँ।
चुक्ताइ गरिदिने
माइनेट उठाएर एक महिनाभित्र पैसा दिएन भने सञ्चालक समितिलाई हामी समार लान्छौँ।
हो,
त्यो अधिकार हामीलाई छ।
लाने नै सञ्चालक हो, लाने नै सञ्चालक।
पैसा अब दिन्न भनेर पाउँदैन। उहाँहरूले अस्ति नै स्वीकार गर्नुभयो, हामीले खाएकै हो, हिँडमिन गऱ्यो भनेर ढुक्क हुनुहोस् तपाईँहरू, पैसा हराउँदैन,
पैसा त हटाउँदैन, पैसा
पैसा
हराउँदैन।
हटाउँदैन।
एक महिनाभित्र सबै पैसा असुली भएन भने सञ्चालक समितिले समात्छ, सञ्चालक समितिले कर्मचारीलाई कारवाही गर्छ।
होइन,
अनुदान दिनु।
वडा अध्यक्ष तामाङ सहितको ताकेतापछि गत ज्येष्ठ 26 गते सहकारीका कर्मचारी शम्भु विश्वकर्माले 20 लाख र अर्का कर्मचारी सुनबहादुर तामाङले 19 लाखको चेक र 1 लाख नगद फिर्ता गरेका छन्। कर्मचारीले फिर्ता गरे पनि सञ्चालक समितिका अध्यक्ष मोक्तान सहितको मिलेमतोमा नै उक्त रकम फिर्ता बुझिएको छ। उनीहरूलाई असार 2 गतेभित्र 76 लाख रकम फिर्ता गर्नुपर्ने भनिएको छ। अन्यथा कानुन बमोजिम अगाडि बढ्ने वडा कार्यालय तथा बचतकर्ताको चेतावनीपछि सहकारी सञ्चालक र कर्मचारीको भागाभाग चलेको छ।
कुरा खुस गर्नु पर्यो नि।